नमस्ते साथीहरू, फेरि पनि उपस्थित भइसके। मैले तपाईलाई गएको भिडियोको एन्सर लिएर आइसकेको छु हैन। म कमल केसी। भिडियो सुरु गर्नुभन्दा पहिला एउटा सानो रिक्वेस्ट गर्छु, अहिलेसम्म हाम्रो टिच एमपी युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला, किनकि मैले यस्तै यस्तै नयाँ नयाँ ट्रिक र टिप्सको भिडियोहरू दिनदिनै अपलोड गर्ने गर्दछु, जो कि तपाईलाई एकदमै आवश्यक पर्न सक्दछ। आउनुहोस् भिडियो सुरु गरौँ। निकालेर देखाइदिएँ मैले चाहिँ क्यालकुलेसन, मेरो एन्सर साथीले नथाहा पाओस् हैन, मैले अटोमेटिक म्याजिक गरेर देखाएँ, तर त्यो कसरी आयो यो एन्सर मलाई पहिला कसरी थाहा भयो भन्ने कुरो मैले तपाईँलाई बताउन गइरहेको छु यो भिडियोमा। पहिलो भिडियोमा बताएको थिएन। आउनुहोस् भिडियो सुरु गरौँ। यो एन्सर हो हैन, हामीले अर्को नयाँ गरौँ हैन। अब चाहिँ जस्तै मैले चाहिँ के गरेँ भन्दाखेरि हामीले चाहिँ सबैभन्दा पहिला हाम्रो एन्सर चाहिँ अटोमेटिक के गर्नुपर्छ, पहिले नै हामीलाई थाहा हुनुपर्छ। भनेपछि हामीले एन्सर गरौँ। एन्सर गर्दा साथीहरू सबैभन्दा के गर्नुपर्छ भने तपाईँले 20 देखि 30 सम्मको बिचको तपाईँले के गर्नुहोस्, एउटा पाँचवटा अङ्क चाहिँ के गर्नुहोस् बनाउनुहोस् है। जस्तै 20 देखि 30 हजार बिचकोमा भनेपछि मैले चाहिँ कति लेखेँ, 25 4 0 5 गरिदिएँ हैन। यो चाहिँ हाम्रो अटोमेटिक पहिले चाहिँ एन्सर हाम्रो के भयो, यो मैले एन्सर बनाएर राखिसक्यो। यही एन्सरको बिचमा रहेर हामीले के गर्छौँ त, हामीले हिसाब चाहिँ गर्दछौँ। अब साथीहरू के गर्नु पर्यो भन्दाखेरि यो एन्सरलाई हाम्रो पहिलो नम्बर राख्नुपर्छ हैन। पहिलो नम्बर राख्दाखेरि यो एन्सरलाई एकदमै विचार गरेर राख्नुपर्छ साथीहरू। सबैभन्दा के गरौँ त, हामीले चारवटा अङ्क, लास्टका चारवटा अङ्क ल्याउनु पर्यो। भनेपछि हामीले कति लिने, 5405 ल्याउनु पर्यो हैन, चारवटा अङ्क। अनि यसमा चाहिँ के गरिदिनुहोस्, प्लस 2 गर्नुहोस्। 2 गर्दाखेरि कति हुन्छ त, 54 अनि प्लस 2 गरौँ है, 0 प्लस 2 गर्दाखेरि कति हुन्छ त, 07 हुन्छ हैन। हाम्रो यो सबैभन्दा पहिला मेरो नम्बर भयो हैन, यो जस्तै मैले सिकाउन गइरहेको छु यो मेरो नम्बर भयो। यहाँ मेरो नम्बर लेखौँ, कति भयो मेरो नम्बर चाहिँ यो तपाईँको 5407 भयो। कसरी आयो, लास्टका चारवटा अङ्कमा प्लस 2 गरेर कति भयो त, पहिला 5405 थियो, अहिले चाहिँ 5407 भयो हैन, 5407 भयो। अब साथीहरू अब हामीले जुन म्याजिक ट्रिक देखाउन गइरहेको छौँ, उसले नम्बर भन्ने, उसले नम्बर भन्दाखेरि त चारवटा अङ्क भएको नम्बर भन्छ, तर हामीलाई थाहै हुँदैन के नम्बर भन्छ हैन। अब त्यस कारणले गर्दा उसले चाहिँ ऱ्यान्डम नम्बर चारवटा अस्ति नै हामीले त पिक गरेका थियौँ वेबसाइटबाट, अहिले चाहिँ हामीले सिम्पली केही न केही राख्छौँ। जस्तै ल उसले भन्यो 4 3 अनि त्यसपछि 4 6 4 भन्यो चारवटा नम्बर। अब साथीहरू अब यहाँ ध्यान दिनुपर्ने कुरा के त, हामीले पहिला सुरु यहाँ 2 त एड गरेर लेख्यौँ हैन। अब चाहिँ हाम्रो नम्बरमा के गर्नुपर्छ भन्दाखेरि यो साथीले भनेको नम्बरमा हाम्रो नम्बर जोडेर के गर्नु पर्यो त, यहाँ 999 हुनु पर्यो। भनेपछि 999 गरेर हुने गरेर के गर्ने त, हामीले जोडौँ भन्दाखेरि कसरी हुन्छ त भन्दाखेरि अब चाहिँ 2 पहिला 2बाट जोडौँ हैन, 2 सायद 7 प्लस 2 कति हुन्छ, 9 हुन्छ हैन। अनि त्यसपछि 6 प्लस 3 के हुन्छ, 9 हुन्छ। अनि त्यसपछि 4 प्लस 5 कति हुन्छ त, ए सरी 6, अनि त्यसपछि 6 प्लस 3 कति हुन्छ, 3 लेखौँ। अनि त्यसपछि 5 प्लस 4 पनि 9 हुन्छ। भनेपछि हाम्रो यहाँ जोड्दाखेरि के भयो साथीहरू, 999 नै भयो हैन। अब चाहिँ उसको नम्बर भन्छ फेरि हैन, अब उसको ऱ्यान्डम नम्बर हुन्छ, अब उसले जति पनि भन्न सक्छ यति भन्यो हैन, 73 45 भन्यो। अब हामीले हाम्रो नम्बर के गर्नु पर्यो, राख्नु पर्यो फेरि पनि यही 9999 गराएर हैन, 9 नै जोडेर के गर्नु पर्यो, 9 नै लिन पर्यो। भनेपछि हामीले के गर्छौँ त, यहाँ लेख्दाखेरि 5 हैन, अनि त्यसपछि सरी 5 हैन, 2 अनि त्यसपछि 2 7 2 6 अनि फेरि 5 4 हैन। यसरी के भयो त हाम्रो अब यहाँ के हुन्छ 9 अनि फेरि 9 अनि 6 पछि 9 यसरी भयो। अब चाहिँ टोटल गरौँ साथीहरू। टोटल गर्दाखेरि हाम्रो यो चाहिँ यो नम्बर हाम्रो यो टोटल नम्बर आउँछ कि नै भनेर यहाँ टोटलमा गएर अटो सम गरिदिउँ अनि इन्टर हानिदिउँ। देख्नुभयो साथीहरू, यहाँ पनि के भयो त 25 0 25 4 0 5 हैन, 25 4 0 5। यसरी साथीहरू हामीले के गर्न सक्छौँ, आफ्नो साथीहरूलाई जादु देखाउन सक्छौँ भन्दै आजको भिडियो कस्तो लाग्यो साथीहरू, यदि राम्रो लाग्यो भने लाइक सेयर कमेन्ट सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।